बजार चाहिँ 4-5 दिनदेखि बजार झरिरहेको छ, तर मैले चाहिँ यो बजार झरेको होइन, यो बजार चाहिँ किन्नको लागि एउटा मौका दिएको हो भनेर एउटा प्रुफ गरेर तपाईहरुलाई देखाउने छु यो भिडियोमा है त। सो बजारमा हजुरहरूले चाहिँ अहिले आत्तिएर बेच्दै हुनुहुन्छ भने चाहिँ कतिको ठुलो गल्ती गरिराख्नु भएको छ अथवा हामीले के कस्तो स्ट्र्याटेजी चाहिँ बनाउन सकिन्छ यस्तो बेलामा भन्ने कुराहरूलाई चाहिँ विशेष गरी आजको यस भिडियोमा चाहिँ ल्याउने छु अथवा मैले यो भिडियो क्रिएट गरिदिएको छु है त। सो फाइनली अहिले डराउने साथीहरूलाई चाहिँ के गर्दै हुनुहुन्छ त? र आज त डराउनेको कुरा गर्दाखेरि हजुरको चाहिँ आजको भनौँ न मेन हट केक आज स्टक भनेको सागरको देखिन्छ है। सागर जस्तो कम्पनीमा मान्छेहरू डराएको देखेर मान्छेहरूले बेच्न खोजेको सेलर्सहरू देख्ने बित्तिकै मान्छेहरूले के गर्ने, आज बजारमा हेर्ने भने त टुमा चाहिँ मान्छेहरूले यति बेचे कि यति बेचे कि यो कम्पनी भोलिको दिनमा तपाईँको चाहिँ फेरि पनि 1700 बिलो लिएर आउँछ कि भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि सागरलाई चाहिँ भोलिको दिनबाट हामी चाहिँ अथवा मैले पनि के गर्न खोजिरहेको छु भन्ने त छँदैछ। र कतिलाई मेरो लाइभ हेरिराख्नु भएको छ भने सागर मैले पनि उठाएँ र भोलि पनि उठाउने प्लानिङ छु। सो जति झर्छ उठाउनको लागि रेडी छौँ। सो राम्रो कम्पनी हो, अपर्च्युनिटी त दिनैपर्छ। 2400 2500सम्म त यो कम्पनी डिजर्भ गर्ने कम्पनी हो। हामीले यसलाई त त्यो लेभलसम्म 10 किता हुने साथीहरूले त होल्ड गरेकै बेटर हो, होइन भने चाहिँ म 10 किता साथीहरूलाई चाहिँ तपाईँले 10 किता परिरहेको छ भने 90 किता किनेर चाहिँ 100 किता बनाएर बेच्दाखेरि चाहिँ बढी मुनाफा कमाउन सक्नुहुन्छ कि सागर भन्ने देखिन्छ। र त्यसै गरी अब झापाको पनि अलिकति आयु चाहिँ अब अहिले खासै मुभमेन्ट चाहिँ छैन, भोलि भन्दा पनि पर्सितिरबाट चाहिँ यसको पनि अलिकति डरमर्दो चाहिँ छ। झापामा पनि भोल्युम वाइजमा चाहिँ अलिअलि डराउनु पर्ने हो कि भन्ने देखिँदैछ। त्यो कारणले गर्दाखेरि झापामा पनि अब अलिअलि ध्यान दिँदै गर्नु होला। र साइलको कुरा गर्ने भने पनि, श्रीनगरको कुरा गर्ने भने पनि यी कम्पनीहरूबाट पनि अलिअलि डराउँदै जानु चाहिँ पर्छ है भनेर मैले यो भिडियोबाटै अलर्ट गर्न चाहेँ। सो फाइनली मैले के कम्पनीहरू उठाएको छु आज, स्पेसल्ली मैले उठाएको भनेको चाहिँ अब सागरहरूलाई उठाइरहेको छु, अरू चाहिँ अब कुन कम्पनी के गर्ने त्यो भोलिका दिनमा हजुरहरूलाई भन्ने नै छु है त। सो -21 अङ्कले आज बजार घटेको कारणले गर्दाखेरि पनि दुःख चाहिँ भएको छ बजारमा है। आइपिओहरूकै रणाइ अलिकति चलिरहेको छ अहिलेको रेन्जमा हेर्ने भने। केएमसिडिबी, एनजिपिएल अलिकति राम्रो मुभमेन्टमा भएको छ, अरू भनेको चाहिँ होलबल ठिकठाकै रूपमा पर्फर्मेन्स गरेको छ। र आज टप लुजरमा हेर्ने भने बुङ्गल, माबेल र सागरहरू जुन अब हिजो अस्तिका आइपिओको मुभमेन्टहरू छन्, आज आइपिओहरू त्यसै अनुसार झरेका छन्। तर यो बजार झरेको होइन, बजारले एउटा राम्रो मौका दिँदैछ भन्ने प्रश्न क्लियरली देखिन्छ। जस्तै हजुरको हेर्ने भने हिमस्टारको कुरा गर्दाखेरि पनि हिमस्टारमा चाहिँ तपाईँको मान्छेहरूले चाहिँ डराएर बेचे होइन, एउटा हिमस्टार चाहिँ अब भोलिको दिनमा झर्छ कि भनेर हिमस्टारको रेसियोमा हेर्ने भने पनि मान्छेहरू चाहिँ बेचेका देखिन्छ। तर यस्तोमा आत्तिनु पर्दैन। जस्तै यो लेभलमा बजारमा यसरी झर्छ भने एउटा अपर्च्युनिटी चाहिँ पक्कै पनि ग्र्याब गर्ने मौका चाहिँ दिन्छ। त्यो कारणले गर्दाखेरि बजारमा आत्तिनु पर्दैन, बजार एकदमै हाम्रो बजार एकदमै राम्रो छ र सुन्दर छ जस्तो देखिन्छ। तर आजको कुरा गर्ने हो भने चाहिँ बियरिस क्यान्डल बनेको छ। आज त बजारमा किन्नको लागि मौकै दिएन है, बजारले एउटा किन्नको लागि तपाईँको मौकै दिएन। तपाईँको यस्तो सेलर्सहरू आए, सेलर्सहरूको प्रेसर देखिन्छ। त्यो कारणले गर्दाखेरि अझै पनि बेच्न खोजिरहेका छन्। अस्तिको क्यान्डलबाटै थाहा पाइयो, त्यही भएर आज हामीले ग्रुपमा पनि आज नकिनौँ न भन्ने एउटा योजना बनाइयो। अझै सस्तोमा झरेछ भने विचार गरौँला है। अब कहाँबाट चाहिँ हामीलाई चाहिँ किन्दाखेरि चाहिँ बेटर हुन्छ त्यो पोइन्टहरू चाहिँ थाहा पाउन जरुरी छ नेप्सेमा। जस्तै अहिले प्राइस घटिरहेको छ, एउटा भोल्युमको कुरा गर्ने हो भने पनि एउटा टर्नओभरको जुन हाम्रो देखिँदैछ अहिले बजारमा, त्यो टर्नओभर पनि एउटा एभरेजको रेसियोमा देखिरहेको छ। बजार बढ्दाखेरि चाहिँ हजुरको एउटा भनौँ न भोल्युम टर्नओभर पनि एकदमै इन्क्रिज हुँदै जाँदाखेरि चाहिँ एकदमै बेस्ट हुने थियो। तर अहिले होल ओभरको कुरा गर्ने हो भने चाहिँ अहिले बजारमा न्युट्रलको देखिन्छ। त्यो कारणले गर्दाखेरि यस्तो बजारमा हामी चाहिँ न्युट्रल बसेकै बेटर हो देखिन्छ है। सपोर्ट र रेसिस्टेन्ट कुरा गर्ने भने 2624 को एउटा जुन सपोर्ट थियो, 2624 को सपोर्टलाई चाहिँ भत्काएर बजार तल आइदिएको छ। अब बजार आउँदाखेरि चाहिँ 2560 को हाराहारीसम्म आउँछ कि भनेर अर्को सपोर्ट देखिन्छ। S1 लेखेको छ यहाँ, S1 भनेको सपोर्ट 1, यसको सिधा हेर्नुभयो भने 2562 अर्को हाम्रो सपोर्ट रहेको छ। र हजुरको सपोर्ट जोन त यो एरिया हो। बजार यो एरियाबाट 100% तपाईँको एउटा मुभमेन्ट चाहिँ लिन्छ बजारले। साइडवेजको मुभमेन्ट भन्दा पनि एउटा मुभमेन्ट चाहिँ लिनै पर्छ। त्यो धेरै रिजन छ त्यसमा, म बिस्तारै भन्दैछु। हजुरको यो जुन सपोर्ट छ डिमान्ड जोनमा त आएपछि बजार बढ्ने नै भयो, तर यो जुन एउटा सपोर्टको लेभलको एरिया छ नि बजार, यो जुन अहिले बजार झरिरहेको छ, हजुरहरू आत्तिने कुरै नै भएन। प्रफिटेबल छ भने ठिक छ, त्यो बेग्लै गएर टेक गर्नुहोस्। तर यो लेभलमा त्यति धेरै घाटा भएका सेयरहरू, स्पेसली चाहिँ घाटा भएको सेयरहरू चाहिँ बेच्नुभयो भने चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि सपोर्ट नियरली छ बजारको, एउटा 2600 नि सपोर्ट भन्दा पनि फरक पर्दैन है। सपोर्टको एरिया चाहिँ क्राइटेरिया नजिक छ। अहिले जुन प्राइसमा छ नि तपाईँको कम्पनीहरू, यो लेभलबाट उठ्दाखेरि त्यो लेभलको प्राइसमा मजाले इजिली हिट हुन सक्ने सम्भावना हाई हुन्छ। त्यो कारणले गर्दाखेरि सपोर्ट जोन नजिक भएको कारणले गर्दाखेरि हजुरले बेच्न खोज्दै हुनुहुन्छ अथवा बेचिराख्नु भएको छ भने त्यो एकदमै नराम्रो हो, किनकि सपोर्ट जोनमा चाहिँ हामीले बजारलाई सपोर्ट गर्नुपर्ने हुन्छ। ठिक छ, सेलर्सको प्रेसरको हेर्ने भने सेलर्सको चाहिँ यहीँबाट तपाईँको प्रेसर देखियो, सेलर्स जोनहरू देखियो, सेलर्सहरू हेभी छन् अहिले बजारमा भनेर मार्केटमा देखिँदैछ। तर त्यस्तो जुन एउटा रेसियोमा हुनुपर्ने त्यो लेभलमा बजारमा सेलर्सहरू छैन, बजारमा त्यत्रो ठुलो पेनिक सेलर्सहरू छैन। त्यो कारणले गर्दाखेरि ढुक्क हुनुहोस्, बजारले एउटा राम्रो मुभमेन्ट लिन खोजिरहेको छ है। सो डब्लु एउटा तपाईँको विकको कुरा गर्ने हो भने पनि एकदमै राम्रो देखिन्छ। अस्तिको विक गजबको पनि भयो, अस्तिको पनि हेर्ने भने गजब खासै झर्न मानेन बजार, तर यो जुन विक छ यो विकमा चाहिँ पनि ग्रिन भइदियो भने बजार अझै पनि राम्रो मुभमेन्ट लिएर जान सक्छ। त्यो कारणले गर्दा आज पहिलो दिन भएको कारणले गर्दाखेरि मान्छेहरू अलिकति एउटा प्यानिक सिचुएसन क्रिएट गरेको मात्र हो। सो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन है त। ल ठिकै छ, बजारमा थाहा पायौँ हामीले के भन्यो भन्दाखेरि बजारमा सेलर्सको कन्ट्रोल छ, बजारमा सेलिङको प्रेसर छ, यो कुराहरू चाहिँ हामीले थाहा पायौँ र सपोर्टहरूको कुरा पनि थाहा पायौँ। अब बजार चाहिँ कहाँबाट उठ्न सक्छ र हामीले कस्तो रणनीति अपनाउने, जस्तै अहिले किन्न खोज्नेहरू पनि धेरै हुनुहुन्छ, मलाई सर कुन किनौँ कुन किनौँ कुन उठाउँ होला के गरौँ होला भनेर धेरै नै सोध्नुहुन्छ। हो, यस्तो बेलामा चाहिँ तपाईँले यो नेप्सेको स्ट्राटेजी चाहिँ बुझ्न जरुरी छ है। मैले अस्ति पनि भनिरहेको थिएँ हजुरहरूलाई, याद छ कि छैन, 2660 बजार क्रस गरेन भने यतातिरै हुँदाखेरि है, जबसम्म बजारले 2660 को वारपार बजारले एउटा क्रस गरेन भने हामीले किन्नु भनेको जोखिम हुन्छ भनेर मैले बारम्बार भनेकै हो। केही आइपिओ सेक्टरमा केही मुभमेन्टहरूमा खेल्न सकिन्छ, तिनीहरूको त राम्रै कमाइ पनि भएकै छ, तर होल ओभरअल कम्पनीलाई हेर्नुहुन्छ भने चाहिँ 2600 जुन एउटा 50-60 को जुन रेसियो छ त्यो चाहिँ क्रस गर्नु पर्यो के, अनि मात्रै हजुरले एन्ट्री गर्न सक्नुहुन्छ है। भोलिको दिनमा हरियो बन्छ है, भोलिको दिनमा हरियोको एउटा रेसियो बन्यो अरे, त्यसपछि हामीले बिट गरिहाल्नुपर्छ भन्ने छैन के तपाईँको चाहिँ है। बजारले राम्रो मुभमेन्ट गर्दै जान्छ, अझै पनि ग्रिन हुँदै हुँदै जान्छ, त्यो अनुसार बिट गर्नु होला। होइन भने 2660 नकटिन्जेलसम्म एन्ट्री गर्नु घातक हुन्छ र मैले पहिले पनि भनिरहेको थिएँ। र अहिले बजार जुन झरिरहेको छ, झरेको भनेको चाहिँ एफएजी एरियातिर आउनुपर्ने हुन्छ। जस्तै हजुरको 2600 को हाराहारीदेखि चाहिँ जथाइ 2560, स्पेसली 2560 र 2670 80 को आरपारबाट बजार एउटा ग्रिन बनेर मुभमेन्ट लिएछ भने र भोल्युम राम्रो आएछ भने त्यो एरियामा चाहिँ हजुरहरूले बाई गरेर हेर्नु होला। त्यसको लागि म पनि रेडी नै छु, लाइभमा हेरिरहेको छु। सो अझै पनि बुझ्नु भएन भने हजुरले यो सपोर्ट एरिया चाहिँ हजुरहरूको लागि बेस्ट सपोर्ट एरिया हुन्छ, जसमा 2530 र 2550 चाहिँ एकदमै राम्रो सुरक्षित। यो एरियामा चाहिँ हजुरले एफएजीलाई टच गरेर चाहिँ बिट गर्न गएछ भने र कम्पनी वाइज कस्तो के कस्तो पर्फर्मेन्स छ र टर्नओभर के कस्तो छ त्यसलाई ध्यान दिएर हजुरहरूले कम्पनीमा एन्ट्री गर्न सक्नुहुन्छ है। बजारको मैले एन्ट्री त भनिदिइसकेको छु। अब हजुरको के छ भन्दाखेरि यो हजुरको इन्ट्रेस्ट लेभलको हिस्टोग्राममा हेर्ने भने मैले पनि पहिले भनिरहेको थिएँ, बजार यसरी झरिरहेको छ, झरिराख्दाखेरि हजुरको चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ मधुरो मधुरो भइरहेको छ। हेर्नु है, मधुरो मधुरो भइरहेछ भन्नुको मतलब अगाडि पनि मैले भनिरहेको थिएँ, बजारमा किन्नको लागि जुन प्रेसर छ बजारमा है, बजारमा जुन तरिकाको एउटा किन्नुपर्ने अथवा बजारमा जुन तरिकाको एउटा बाइङ प्रेसर थियो त्यो कमजोर हुँदैछ भनेर बुझिन्छ होइन। अनि अस्तिबाटै भनिरहेको छु, बाइङको कम किन्ने मान्छेहरू चाहिँ कमजोर भएको छ, तर पुरै रूपमा कमजोर भएको छैन, रातो भएको छैन है, रेड भएको छैन। भनेपछि यसरी कमजोर हुँदै हुँदै गएर फेरि बायर्सहरू आउन सक्छ कि, यसरी फेरि हरियो तपाईँको हरियो डिजर्भ हुनसक्छ अथवा ग्रिन तपाईँको चाहिँ अझै पनि तपाईँको चाहिँ डार्क ग्रिन अथवा गाढा खालको हरियो हुनसक्छ हिस्टोग्राम। भन्नुको मतलब अहिले कम कम चाहिँ भइरहेको छ इन्ट्रेस्ट लेभल। अब भोलिको दिनमा सानो सानो हुँदै जान्छ, अझै सानो सानो भएको छ। अब कि त यहाँ रेड बनिदियो भने अलिकति तनावमा हामीलाई सिचुएसन तनावमा हुन्छौँ, तर बेच्न पाइन्छ। त्यो कसरी बेच्न पाइन्छ त्यो म भन्छु, बेच्न पाइन्छ। कसरी पाइन्छ भन्दाखेरि 1 आवरको टाइम फ्रेममा हेर्नुभयो भने तपाईँले 1 आवरको टाइम फ्रेमको क्रेडमा अथवा आरएसआई नै हेर्नुभयो भने पनि 1 आवरको धेरै तल आइसकेको छ कि। हजुरको आरएसआई लेभल हिजो अस्ति माथि हुँदाखेरि पनि मैले भनेको थिएँ अलिकति महँगोको रेसियोमा चाहिँ बढिन्छ होइन, यो लेभलमा आरएसआई लेभल हाईको केसमा हुँदाखेरि महँगो अलिकति रेसियोमा चाहिँ छ है, तर बजारमा अहिले कति छ भन्दा 33को आरआरई छ। भनेपछि आरएसआई लेभलले त बिट गर्छ तपाईँको चाहिँ है। 1 आवरको टाइम फ्रेममा आरएसआईले बिट गर्छ, आत्तिनु पर्दैन, गजब छ। हिस्टोग्राम पनि बिट गर्न सक्छ, स्ट्यान्ड वाइज पनि गजबै देखिन्छ, अझै पनि बेस भनेको छैन। र बोलिन्जर ब्यान्डको लगभग 2600 भनौँ न होइन, 2600को आरपारलाई अझै पनि छेडेर तल आएको छैन। त्यो कारणले गर्दाखेरि आत्तिहाल्नु पर्दैन, सपोर्टको लेभलमै अझै पनि बजार देखिन्छ। र सुपर ट्रेन्डले पनि बजार गजब भनिरहेको छ, अझै झऱ्यो भने 2570बाट तल आयो भने पनि एउटा मुभमेन्टको चाहिँ हेरेर आत्तिनु पर्दैन क्या। जस्तै बजार यसरी गयो भने पनि यहाँबाट झर्छ भन्ने एउटा क्राइटेरिया देखाउँछ, त्यो कारणले गर्दाखेरि आत्तिनु पर्दैन। बजारमा किन्ने मौका प्रष्ट क्लियरली देखिरहेको छ, रिस्क लिने एउटा मौका हो यो लेभल भनेको चाहिँ है। त्यो कारणले गर्दाखेरि भोलिभन्दा पनि मलाई चाहिँ यदि भोलि हरियो बन्यो भने भोलिमै एउटा राम्रो बिट भइहाल्यो बजारमा, भोलि सानो ग्रिन बन्यो भने पनि त्यो एउटा अपर्च्युनिटी लेभलमा पर्सिसम्म, पर्सि चाहिँ अलिकति बिट गर्दाखेरि चाहिँ बेटर हुन्छ। जस्तै आज आइतबार भइहाल्यो, मङ्गलबार बुधबारको रेसियोबाट चाहिँ एउटा राम्रो ग्रिनको अवसर देखिँदैछ। त्यो कारणले गर्दाखेरि आत्तिहालेर चाहिँ अहिले बेच्नु भनेको चाहिँ हजुरहरूलाई गाह्रो हुन सक्छ भन्ने देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले माइनरको रूपमा चाहिँ हतार नगरिहालौँ है। अहिलेको माइनरको रूपमा अहिलेको जुन सिचुएसन हेर्ने भने चाहिँ हतार नगरौँ। तर होल ओभरअल बजार एकदमै राम्रो पोजिटिभ सपोर्टको हाराहारीमा बजार लगभग लगभग देखिँदैछ। त्यो कारणले गर्दाखेरि यस्तो मौकामा चाहिँ भर्सक हजुरहरूलाई नबेच्नुहोस् भनिरहेको छु। सो सकिन्छ भने उठाउन सकिन्छ, केही कम्पनीहरू बिट गर्न सकिन्छ। सागरहरू जस्तो कम्पनी झरिरहेको छ, फोकस गर्नुहोस्। सस्तोमा छ भने सागरहरू जस्तो कम्पनीलाई उठाउनुपर्छ। अब कतिमा किन्ने, कसरी गर्ने, कसरी अगाडि बढ्ने त्यो टेन्सनमा हुनुहुन्छ भने सेयर रकेट प्रोलाई हाम्रो वाट्सएप नम्बर छ 9816029897, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Share rocket pro Facebook page पनि छ, यसमा पनि हामी सक्दो हेल्प गरेकै छौँ। र हेर्ने भने आज त कुनै खासै मौका त राम्रो लिन सकेन बजारमा, त्यो कारणले गर्दाखेरि अलिअलि डिक्रिज नै भयो। सो त्यो कारणले गर्दाखेरि धेरै नाच्नुहोस्, नडराउनुहोस्, बजारले एउटा राम्रो चान्स दिँदैछ, सकिन्छ भने उठाउनुपर्छ कि भन्ने देखिन्छ। ल ठिकै छ, हजुरहरूले कमेन्ट अस्तिको पुरानो भिडियो पनि थियो, त्यो कारणले गर्दाखेरि मैले हजुरहरूलाई अब यो रिप्लाई मैले दिइनँ, किनकि हजुरहरूको 2 दिन अगाडिको थियो। अब आज बजार झरेको हुनाले पनि धेरै साथीहरू आत्तिराख्नु भएको छ होला। तर बजारहरूमा साथीहरू नात्यौँ, यो बजारमा मङ्गलबारसम्म बजार हेरौँ, बुधबारसम्म यो हप्ता लगभग लगभग बजार हेरौँ, एउटा मुभमेन्ट लिन्छ, त्यो मुभमेन्टमा लिन सकेन भने चाहिँ अनि बेच्ने हो के। जस्तै कुनै पनि एउटा बजारले यति राम्रो बजारमा बेच्ने त मैले सोचिरहेको छैन, घाटा भएको सेयरहरू त बेचेको छैन, बरु थप्छु बरु भनेर बसिरहेको छु म आफैले पनि है। मैले त आज पनि किनेको छु, मैले आज पनि लगभग लगभग तपाईँको चाहिँ 5 लाख हाराहारीको माथिको उठाएको छु स्टकहरू, धेरै कम्पनीहरू बिट गरिरहेको छु। सो त्यो कारणले गर्दाखेरि मैले यसरी तल झरिरहेको छ नि हजुरको बजार, झरिरहेको बजारमा चाहिँ एउटा मौका, एउटा हाइपको मौका हामी खोजौँ। यदि यहाँ पुस गर्न सकेन भने चाहिँ लोै बजार सकेन, हामी एक्जिट गरेर निस्क्यौँला। तर अहिले बजारमा यहाँ जुन तपाईँको ब्रेकअप स्ट्रक्चर छ, एफएजी एरियामा आउँछ र बजार उठ्छ, यो नियमै हो। प्रायः अब धेरै उठ्न सकेन भने पनि थोरै चाहिँ उठ्छ, 100% उठ्छ त्यो चाहिँ है। त्यो कारणले गर्दा नडराउनुहोस्, नातिनुहोस्, हामी छौँ, हामी सक्दो हेल्प गरिरहेको छौँ। र यो बजारमा घाटा भएको सेयर चाहिँ नबेच्नुहोस्, प्रफिट छ भने टेक गर्न जतिखेर पनि सक्यो, त्यो आफ्नो विषयको कुरा हो। तर घाटा भएको सेयरहरू लगभग लगभग नबेच्नुहोस्, बेच्ने मौका मजाले दिन्छ। सो नातिनुहोस्, नडराउनुहोस्, बजार एकदमै राम्रो शुभ हुन खोजिरहेको छ। सो होपफुल बजार आजको दिन त खासै शुभ भएन, भोलिको दिनमा एउटा राम्रो अथवा डोजी बन्यो भने पर्सिको दिनमा बडा राम्रो बिट गर्न सक्ने सम्भावना हाई देखिन्छ। त्यो कारणले गर्दाखेरि डराउनु चाहिँ भएन है त।